नमस्ते सबैजनालाई फेरि। आज हामी फेरि नयाँ दिन, नयाँ सुरुवात, नयाँ कुरा। आज चाहिँ हामी फेरि फ्यामिलीसँग जानु लाग्छौँ नवबुद्ध। आज सबैजना हामी यहाँनिर रेडी भइसकेको छौँ नवबुद्ध जानको लागि। आज हाम्रो प्लान दुईवटा थियो। एउटा फेरि पहिला अस्ति नै भर्खर सिस्नेरी गएको, फेरि हाम्रो यता केटाहरू दाईहरू चाहिँ सिस्नेरी जाने प्लान भयो। फेरि हामी पनि सिस्नेरी नै जाने आज पनि भन्ने सोच गरिरहेको थियो। तर आज चाहिँ हाम्रो फेरि आमा र हाम्रो आनी अनि हाम्रो भाइ फेरि नवबुद्ध जाने भनिरहेको छ। किन भन्दाखेरि आज फेरि साका धावा पनि चलिरहेछ नि त, त्यही भएर ल ह्याप्पी साका धावा सबैजनालाई, every one all of you सबैजनालाई साका धावाको पनि एकदम उयो छ। ल हामी चाहिँ अब यहाँबाट बिस्तारै बाटो लाग्छ, सबैजना रेडी भइसकेको अवस्था छ। यहीँ लाक्पा रेडी, कस्तो छ मेरो भाइ? ठिक छ, सबैजना रेडी रेडी रेडी। ल ल रेडी हो नि तपाईँ?
एकदम रेडी हो।
रेडी हो आमा? तपाईँ रेडी हो? ल ल हामी चाहिँ अब यहाँबाट बाटो लागिसकेका छौँ नवबुद्ध जानको लागि।
पेमा हामी गएकै।
हेलमेट मेरो उतै छ। ए हेलमेट लिएर आइज भाइ मेरो लाक्पा। ओ हिरो हेलमेटले। ल अब चाहिँ हामी बाटो लाग्दैछौँ। अब हाम्रो यात्रा सुरु भइसकेको छ यहाँबाट नवबुद्धतर्फ सर्लक्क लाएर। ल अब चाहिँ हामी बाटोमा के कस्तो हुन्छ देखाउँदै जान्छौँ। हामी चाहिँ अब अलिकति यहाँबाट सर्टकट बाटो जान्छौँ, यताबाट सिधै भक्तपुर निस्केर बालकोट हुँदै नयाँ बाटोको निस्किन्छौँ। अब लगभग हामी रेडी भइसकेका छौँ। कति बज्यो अहिले आमा? कति बज्यो अहिले?
अहिले 8 बजी होला।
हँ?
8 बजी होला नि।
8 बजी होला। अनि तपाईँलाई अनि यता आउनुहोस् त, कस्तो फिल भइरहेछ?
एकदम ठिक, खुसी लागिरहेछ।
हो र? ए यता हेर्नुहोस् त, लजाए के हो तपाईँ?
छैन, लजाएको किन लजाउने र?
हो र?
छैन।
ए ल ल अब जानुपर्छ है त।
जान्दा।
ल अब चाहिँ हामी के कस्तो हुन्छ त्यता गएर देखाउँछौँ। यहाँबाट बाइक स्टार्ट गर्नुपर्ने हुन्छ, बाइक साइक स्कुटर। ल अनि साँच्चै अर्को कुरा, हामी यहाँबाट जाने खास गरी चारजना मात्र प्लान थियो, यो नजाने भनिरहेको थियो। यता हेर त, यो नजाने प्लान भइरहेको थियो, त्यहाँ ठ्याक्कै दिपेश भाइ आउने भएर यो पनि जाने भयो। अनि त खुसी भइस् केटा? कस्तो फिल भइरहेछ?
एकदम खुसी।
अहिलेसम्म गएको छैन त त्यहाँ?
छैन।
अनि गाला घाउ चाहिँ के भएको रे? कसरी? केमा?
बेन्च।
बेन्चीमा झगडा परेर त होइन नि। ल अब हामी चाहिँ जानुपर्छ, के कस्तो हुन्छ त्यहाँ देखाउँछु। हस् त, धन्यवाद। ल फेरि पनि अब हामी चाहिँ बाटो लागिसकेका छौँ यहाँबाट है। हामी चाहिँ यहाँनिर अब ठ्याक्कै हामी यहाँबाट साँखुबाट अब ठ्याक्कै बाटो लागिसकेका छौँ, जाँदैछौँ। आज वेदरले पनि एकदम राम्रो साथ दिएको छ, आकाश पनि यस्तो मजाको छ आज है। आजको वेदर चाहिँ राम्रो छ है आमा है। आज शीतल पनि छ, खासै पानी पला जस्तो फिल भइरहेको थियो, खासै पानी पला जस्तो चाहिँ फिल। बिहान परेको पानी? बिहान पानी परेको थियो र म चाहिँ थाहै हुँदैन पानी परेको हो कि नपरेको, मजाले सुतिरहेको हुन्छु। त्यही भएर आजको मौसम एकदम राम्रो छ, एकदम आनन्द छ आजको मौसम चाहिँ। अब अहिले म पनि नवबुद्ध त गएकै छुइनँ अहिलेसम्म, यो मेरो फर्स्ट टाइम हो, अहिलेसम्म नवबुद्ध गएको छुइनँ। मलाई अब नवबुद्धको बाटो चाहिँ पुगेको छ, किन भन्दाखेरि मेरो साथीको घर पनि त्यता छ, यता काभ्रे मदनबास भन्ने ठाउँमा। अनि पनौती हुँदै जान्थ्यो, अनि त्यो पनौतीबाट हुँदै जाने बेला चाहिँ अनि यहाँबाट माथि गयो भने चाहिँ नवबुद्ध पुग्छ है भन्ने चाहिँ थियो, तर अहिलेसम्म चाहिँ म गएको छुइनँ। यो चाहिँ मेरो फर्स्ट टाइम हो। तर ठिकै भयो, आमाले पनि नवबुद्ध जान मन लागिरहेछ भन्दै थियो, ठिकै भयो। अब नवबुद्ध गएपछि अब के कस्तो हुन्छ देखाउँछु। त्यहाँनिर सबले भनिरहेको छ राम्रो छ ठाउँ, एकदम आनन्द छ, पिसफुल छ भन्ने सबले भनिरहेछ। अब त्यहाँ गएपछि देखाउँछु के कस्तो हुन्छ। हस् त, धन्यवाद। फाइनली अब दिवेश भाइ पनि भेट भयो होइन त। अब ठिक भयो।
ठिकै छ, भेला भएको छ, मम्मी आउनु भएको छ, आनी आउनु भएको छ, निमा छ, दिप्सन छ,
यो चाहिँ मेरो भाइ दिवेश भाइ चाहिँ कस्तो भयो भन्दाखेरि अन the spot कहाँबाट आएको रे दिवेश भाइ त? ऊ चाहिँ लगनखेलबाट होइन गाउँबाट आएछ। कहाँ कुन ठाउँ गाउँ? हेटौडाबाट डाइरेक्ट आइपुगेको छ। अनि डाइरेक्ट अब केटाहरू यताउति छोड्ने कुरा भएन, डाइरेक्ट हामी फेरि जाँदैछौँ अन the way from सबैजना है त। ल बाई बाई भाइ, ल उता भेटौँ ल। ल अब यहाँनिर नाला बोडे शाखामा आइपुग्यो होइन, एकछिन रेस्ट गरिरहेको छु। यहाँनिर दिप्सन साथीलाई पनि टोइलेट आयो अरे, एकछिन रेस्ट गरिरहेको छु। स्कुटरलाई पनि रेस्ट भयो। ठाउँ चाहिँ यस्तो दामी छ, पिस एकदम नेचरै नेचर जस्तो छ है। हाम्रो आमा चाहिँ यस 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 पर्यो।
पिसाब त फेर्नै पर्यो।
हाम्रो आमा चाहिँ ऊ कुकुर, आमालाई कुकुर
तिमी एउटा देऊ त।
तपाईँलाई कुकुर एकदम मनपर्छ है?
मनपर्छ त यहाँ
आमालाई चाहिँ फेरि कुकुर देख्नै हुँदैन। ए सागामा आइसकेपछि नि ऊ कुकुरहरूलाई चाहिँ यसरी बिस्कुट दिन्छ।
ल।
हाम्रो घरमा पनि कुकुरहरू टन्नै छ है, यत्तिकै छ है आमा है।
छ नि।
ल।
खोइ अर्को लुखुरी थियो नि एउटा, कहाँ गयो?
कुन लुखुरी हो?
अघि अर्को मलाई पछ्याउँदै थियो नि, यही हो क्या? ल।
फोहोर चाहिँ जहाँ पायो त्यहीँ नफाल्नुहोस् है, डस्टबिनमै फाल्नु। कुकुरहरू यिनीहरू पनि बुझ्ने हुन्छ नि है, बुझ्ने त हो क्या नि, भन न, बुझ्ने हुन्छ यिनीहरूलाई बुझायो भने राम्रो रहेछ कि। यिनीहरू टोक आउने बित्तिकै हामीसँग झुमिरहेको थियो यिनीहरू सबैजना। लास्ट यता त धेरै राम्रो हुने हो वेदर त यार, लास्टै राम्रो। छुर्पी पनि खाइरहेछ नि, चुइगम पनि खानु।
एकछिन खानु।
हँ?
यहाँबाट।
मेरो धेरै कामै होइन के।
यहाँ।
कतिनु। अनि तपाईँलाई कस्तो फिल भइरहेछ त आमा आज जान लाग्यो?
एकदम रमाइलो खुसी भइरहेछ। अब हामी जाँदैछौँ काभ्रेको नवम बुद्ध गुम्बामा होइन।
अहिले सागा दावा पनि चलिरहेछ नि त।
अहिले सागा दावा पनि चलिरहेछ, त्यही भएर गुम्बामा आएको हामी सबैजना। हामी जम्मा 6 जना छौँ है। गुम्बामा जाने, दर्शन गर्ने र अनि आरामले फर्किने हो।
अनि सागा दावा चाहिँ कति दिन कति महिनाको हुन्छ अरे?
एक महिना।
एक महिना के के हुन्छ सागा दावामा चाहिँ?
अब सागा दावामा लामा पढ्ने अनि छ्याक गर्ने, पूजाआजा गर्ने दिनहरू।
अनि खास गरी यो सागा दावाको स्पेसल के हो, यसको उयो मिनिङ के हो?
मिनिङ त त्यसो खासै थाहा भएन है। अब सागा दावा बुद्धिस्टहरूको अब चलनमा चाहिँ अब त्यतिखेर चाहिँ पूजाआजा धेरै गर्ने दिनहरू महिना हो भन्छ।
हो? ए ल, अब तपाईँको फर्स्ट टाइम हो नि त?
पहिलोचोटि आएको नि, फर्स्ट।
स्कुटरमा चाहिँ अलिक गाह्रो भयो होला है?
ठिकै छ, अहिले स्कुटीमा त राम्रै भइरहेछ।
तपाईँलाई स्कुटी ठिक लाग्छ बाइक?
बाइकमा चाहिँ गाह्रो हुन्छ।
हँ?
बाइकमा चाहिँ अलिक गाह्रो हुन्छ।
स्कुटर चाहिँ ठिकै लाग्छ है। तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ?
एकदम रमाइलो छ।
है? ए यहाँ अर्को छ hero Lakpa in the house. यो के भयो अरे भाइ? केले? त्यो यसको त अनुहारमै मात्र घाउ हुन्छ यार। खै कसरी भयो भने अब कतिखेर पुग्छ होला त दिवेश मजाले पुग्छ है।
अब एक घन्टामा पुग्छ मजाले।
स्कुटर त मजाले तान्छ। दिवेश भाइको नि स्कुटर भर्खर इन्जिन खोल्या, अहिले कस्तो कुद्छ?
ठिक ठिकै।
मैले भने चाहिँ मोबाइल चेक गर भने क्या।
कति किलोमिटर पुग्यो? 400। 400। अब आएर सर्भिसिङ गर्नु।
आएर दुवैजना गर्ने, मेरो पनि गर्छु।
मेरो पनि गर्नु।
ल अब चाहिँ हामी बिस्तारै बिस्तारै लाग्छौँ। एकछिन रेस्ट पनि भयो, टोइलेट पनि गइयो, छुर्पी पनि खाइयो। ऊ मैले त्यत्रो भन्दैछु फोहोर जहाँ पायो त्यहीँ नफाल्ने भनेर। गाइजहरूलाई कति सिकाउनु यार, के हो यस्तो पारा?
जस आज दिन पनि राम्रो भयो है, मौसमले पनि साथ दियो। राम्रो शीतल भइरहेछ।
पानी त पर्दैन होला है?
यात्रा चाहिँ राम्रो भयो हाम्रो।
ल।
पानी खासै पर्ला जस्तो छैन है। हल्का सिमसिम छिटाइराखेको छ, अब पर्नु त नपर्ला खासै।
नपर। ल अब चाहिँ हामी यहाँबाट यस्तरी हुँदै बाटो लाग्छ बिस्तारै यहाँबाट सर। ल यति भन्दै फेरि पनि ल बाई बाई भनिदिनुहोस्। हामी चाहिँ अब बाटो लाग्यौँ है।
बनेपाको ठ्याक्कै बनेपा कटिसकेर पनौतीमा आइपुगेको छौँ। यो चाहिँ पनौतीदेखि चोकदेखि हल्का लेफ्ट साइडमा जाने ठाउँ रहेछ। यहाँबाट चाहिँ हामी नौबुद्ध पुग्छौँ। अनि यहाँनिर चाहिँ अब हाम्रो खाजा टाइम भएको छ। यो फेरि यो ठाउँ एकदम बिजी, एकदम क्राउड एरिया छ, यस्तो बिजी, एकदम चल्ने एरिया रहेछ है। लास्ट प्याक छ। अब हामी यो खाजा खाइसकेपछि चाहिँ यहाँबाट फेरि हामी बाटो लाग्छौँ नौबुद्ध साइड है त। ल सबैजना खाना इन्जोय गरौँ। ल साथी, ल cheers in the house. Divesh भाइ चाहिँ खाँदैन, फ्रुट्स मात्र हो। लाखमा के भने त? के भने?
हामीले के आउँछ?
तपाईँको आउँछ। ल लाखमा। ल अब चाहिँ हामी फाइनली यो यहाँबाट खाजा खाएर अगाडि बढ्यो है। यो चाहिँ अगाडि बढिसकेपछि चाहिँ यो हामी यो पनौतीको बाटो हुँदै, पनौतीदेखि माथिको बाटो हुँदै रहेको छ। यहाँ चाहिँ बाटो एकदम राम्रो रहेछ, पिस छ, नेचरहरू पनि राम्रो छ, दामी छ, आनन्दको बाटो रहेछ, दामी बाटो छ यो चाहिँ।
गाडीहरू आउँछ।
गाडीहरू आएछ नि, राम्रो है ठाउँ अहिले एकदम राम्रो ठाउँ चाहिँ, हरियाली आनन्द छ है। यो एउटा गाउँै हो नि यो, बाटो पुगेर बाटोघाटो पुगेर चाहिँ राम्रो दामी छ। यस्तो सुन्तलाको है। हामी चाहिँ ठ्याक्कै यहाँ एकछिन रेस्ट गरेको पनौतीमा। कस्तो लागिरहेछ आमा यो ठाउँ?
एकदम ठिक लागिरहेछ, खुसी लागिरहेछ।
दामी छ है यो ठाउँ, यस्तो हरियाली छ, मजाको छ।
वातावरण हरियाली राम्रो छ।
ल यहाँनिर चाहिँ अब केटाहरू पनि आउँदैछ, अन the way छ, अन the way सबैजना। चाहिँ हामी पनौतीबाट यहाँनिर सुनदान भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ सुनदान ठ्याक्कै यो ठाउँलाई चाहिँ सुनदान भन्दो रहेछ। यस्तो ग्रिनरी, यस्तो राम्रो ठाउँ, यस्तो पिसफुल ठाउँ, हावा पनि राम्रो, सबै कुरो राम्रो होइन आमा? एकदम राम्रो। ल हाम्रो पछाडि आउँदैछ दिपेश।
फाइनली हामी चाहिँ नौबुद्ध आइपुग्यौँ। अब हामी चाहिँ यताबाट हिँड्दै जानुपर्छ।
यहाँबाट चाहिँ स्कुटर बाइक लानु नमिल्ने रहेछ नि भाइ। ल हिँड भाइ अगाडि सर। ल हामी चाहिँ नवबुद्ध आइपुगेको अवस्था छ है। टक्क नवबुद्ध आइपुग्यो। कस्तो आनन्द यार यो ठाउँ चाहिँ है, पिस है। त्यो बिचको बाटोहरू चाहिँ कस्तो लाग्यो तँलाई? हरियाली ग्रिनेरी थिएन है? आने कान्छी के भएको रे? लडे कहाँनिर? के बाइकबाट? बाइक लडा त होइन नि? ए ल, अब म तल अलिकति ढिलो आइरहेको थिएँ, आने कान्छी चाहिँ टक्क गाडीबाट लड्नु भयो अरे, ए बाइकबाट। ल अब चाहिँ हामी चाहिँ फाइनली नवबुद्धको आइपुग्यो। मेन पोइन्ट चाहिँ यो अरे, यहाँबाट अब कोरा गर्ने छ। अब यहाँबाट टक्क कोरा गर्छौँ हामी। एकदम पिसफुल छ है। मेनली हामी यहाँनिर आउनको कारण चाहिँ अब यो सागा धावा स्पेसल चलिरहेछ, त्यही भएर सागा धावा स्पेसलले गर्दाखेरि चाहिँ हामी यता आइपुगेको छौँ। सबैजनाहरू कुरा गरिरहेछ यहाँनिर आफ्नो आफ्नो पारामा। आमा चाहिँ कहाँ भएछ भाइ?
माथि भरे माथि गयो क्या।
हो र होइन, कोरा हान्नु हो र। ल दिवेश भाइले पनि पूजा गरिरहेको छ यहाँ।
पहिला भगवान्लाई अनि मात्र मान्छेलाई।
पहिला भगवान्लाई अनि मात्र मान्छेलाई होइन त? नुहाइदिया हो यो के के हो? चोखो हो पानी? ल आमाहरू चाहिँ कहाँ गएछ? आमाहरू कहाँ जानुभयो त्यसो भए?
जाने माथि जाने।
तिन कोरा हान्नुपर्छ है लाक्पा है, थाहा छ नि? तिन कोरा, तिन कोरा हान्नुपर्छ। यो चाहिँ कति भयो? दुई भयो कि तिन भयो? दुई भयो। दिवेश भाइको त तिन भइसकेको छ है बच्चालाई। ल तिन कोरा भयो। यो चाहिँ अब एक कोरा भयो। कस्तो यो ठ्याक्कै सागा धावाले गर्दाखेरि पनि मान्छेहरूको अलिक क्राउड छ है।
सागा धावाले गर्दा नि होला। तर यो पुरानो पनि भयो नि त।
हँ?
पुरानो पनि, धेरै पुरानो हो नि।
तर मान्छेले भनेअनुसार भगवान् अलिकति पिसफुल ठाउँमै यस्तै ठाउँमा हो क्या है हुने नै। दामी पारामा। कति कोरा भयो तपाईँहरूको?
तिन कोरा भयो।
हँ?
तिन कोरा भयो, छेमी बाल्नु पर्यो।
ल छेमी बाल्ने।
अनि यो बत्ती त्यहाँ लगेर बाल्दा मिल्छ? हजुर?
यहीँ बाल्दा हुन्छ।
त्यसो भए यहीँ बाल्नु पर्यो।
ल बाल्नु।
कति हो यो छेमीको एउटा? ल, छेमी बाल्नु।
लाक्पा ओइ, छेमी बाल्नु जा। लिली नबाल्ने होला है? बाल्ने? म त बाल्नु पर्दैन यार।
एउटा बाल्नु, एउटा।
के सोधारे भाइ तैँले? थियो ए।
तिमीले बाल्यो? ल। के अरे उता राख्नु छैन अरे, छान्दी दुकानै छिर खोक्नु।
ल बत्ती पनि बाल्यो। अब दिवेश भाइ चाहिँ भगवान्लाई उयो गर्दैछ, जल चढाउँदैछ।
अनि म दिवेश हो त।
होइन दिवेश भाइ, तिमीलाई सुनाएको नि।
ए ल।
तिमी चाहिँ के चढाउँछौ त?
म त अब मन चढाइरहेको छु। मनदेखि मानेपछि सक्यो हो कि।
सबको आफ्नो उयो हो।
आफ्नो मान्यता।
म पनि मेरो पनि मान्यता अर्कै छ।
बालेको हो लाग्मा।
बाले भाइ तैँले?
गाडीमा छ। ल अब चाहिँ हामी यहाँनिर यो नमोबुद्धको मेन मन्दिरमा चाहिँ आएर अब चाहिँ हामी यहाँ सकाएर चाहिँ अब हामी माथि गुम्बातर्फ लाग्दैछौँ। र चाहिँ एकचोटि यो गुम्बाको बाटोहरू यस्तो पिसफुल देखाइदियो।
ल अब चाहिँ हामी माथि लाग्दैछौँ। अनि आमा बत्ती सत्ती बाल्नुभयो है?
अब बत्ती बाले सङ्ग गरेँ। अब माथि जाँदैछौँ हामी है। रमाइलो तरिकाले हामी आज रमाइलो भयो काभ्रेमा, खुसी लाग्यो।
है
स्वस्थ हावापानी राम्रो छ वातावरण, जाँदैछु है हामी।
आनन्द छ ठाउँ, आनन्द छ है।
एकदम राम्रो छ है।
हो हल्ला चाहिँ गर्नु हुँदैन यस्तो ठाउँमा।
पहिलोचोटि काभ्रेमा पहिलोचोटि आएको, खुसी लाग्यो। हस्।
ल यस्तो दामी छ इन्भाइरोमेन्ट चाहिँ, एकदम पिस छ इन्भाइरोमेन्ट चाहिँ, शान्ति के। यस्तो ठाउँ एकदम बस्न पनि आनन्द हुने, शान्ति पिसफुल, हावा हल्ला पनि नहुने। अनि यहाँ आएपछि चाहिँ फेरि त्यो ठुल्ठुलो स्वरले बोल्न पनि नमिल्ने कि। कोही अर्को यहाँ आइरहेको छ मेन मान्छे,
होइन कहाँ गयो?
खै कहाँबाट आयो लाक्पा? हिँड्न गाह्रो भएको छैन लाक्पा?
यहाँबाट आऊ न, यहाँ छ त बाटो।
यता हेर्दा तेरो कुन हेयर स्टाइल रे यो? खै बच रे यो? खै यता हेरौँ त, तँलाई त लामा जस्तै देखिरहेको छ त नि।
लामो हो, लामो लाग्छ लामो।
ल अनि
भयो।
गरेँ त कस्तो फिल भइरहेछ त है?
एकदम खुसी लागिरहेको छ।
तँलाई पनि फेरि धर्म कर्ममा त अलिकति विश्वास गर्ने मान्छे हो नि तिमी त,
पहिला गर्दैन थियो भने 1.5 वर्ष भयो।
हो? गर्न थालेको? ए ठिक छ। ल ल अब हामी यहाँबाट लगभग 2-3 मिनटको बाटो होला सायद। अनि अब एकछिन यहाँ रेस्ट गर्छौँ, त्यहाँपछि ओइ धार्मिक स्थलमा आएर चुरोट खानु हुँदैन, हत हुँदैन।
जङ्गलतिर के को
ल बिस्तारै हामी लाग्छौँ अगाडि। यो ठाउँको सबभन्दा राम्रो लाग्ने चाहिँ के लाग्यो भन्दाखेरि फोहोरहरूको व्यवस्थापन चाहिँ जस राम्रो गरेको छ, एकदम एकदम राम्रो छ, पिस छ, खासै ठुलो स्वरले पनि बोल्न मन नलाग्ने, आनन्द इन्भाइरोमेन्ट, पिसफुल। त्यस्तो मान्छेहरू पनि त्यस्तो खासै बोलेको पनि छैन, क्राउडले साइलेन्टली बोलेको छ, त्यस्तो धेरै बोल्ने मान्छेहरू पनि छैन कि यता, आनन्द छ। यहाँ चाहिँ पहिरो गए जस्तो छ मेरो विचारमा चाहिँ है।
पहिला कटेज टाइपको थियो नि त त्यो पनि।
पहिरो लगाएको थियो है। यो चाहिँ मैले नबुझेको चाहिँ के हो, मान्छेहरूले यसरी फोटोहरू टाँसिरहेको हुँदो रहेछ भित्रतिर, के को लागि होला कि है? अनि यस्तो सेतो सेतो यो डल्लोहरू राखिरहेको हुन्छ, के होला यो डल्लो चाहिँ किन राखेको होला त दिवेश है? हजुर अस्तु ए मुटे। यहाँबाट चाहिँ यस्तो राम्रो ठाउँ देख्छ है बाबा। ल दामी ठाउँ छ यो ठाउँहरू चाहिँ, एकदम राम्रो राम्रो छ।
सानो यसो झारिकन सहयोग गर्नु पऱ्यो, हामीले सहयोग गर्नु पऱ्यो।
हो ल सहयोग हामी गर्छौँ, तपाईँ ढुक्क हुनुहोस्। यो ठाउँ चाहिँ सफा रहेछ है।
सफा गर्दैन त यहाँ त्यो ठाउँ।
ल आनन्दले जाउँ अब।
एकदम ग्रिनेरी के यो ठाउँ है।
ग्रिन होइन, सफा अनि कस्तो मजाले सफा राखेको छ होइन, भर्याङहरू हेर्न कस्तो क्लिन, निट एन्ड क्लिन छ क्या। जस्तो अब यो दिदीले काम गरिरहनु भएको छ नि त, उनीहरूलाई अब त्यो दिदीहरूलाई अब गभर्मेन्टबाट दिन्छ कि अथवा गुम्बाबाट दिन्छ त्यो थाहा भएन। जो पनि अब हामीले सक्दो 10-20 रुपियाँ, 10-20 धेरै पनि दिनु पर्दैन, 10-20 रुपियाँ दियो भने पनि उनीहरूलाई दिनभरिमा एउटा जीविका पार्जन चलाउनको लागि त हुन्छ नि होइन, लाइफ सर्भाइभको लागि त नि गरेर अन्त उनीहरूले अब यहाँनिर अरू भनेको काम त्यस्तो बारी नालीभन्दा अरू छैन होला अथवा त्यो पनि छैन होला। त्यो हेरेर उहाँले सफा गरेको अनुसार हामीले दिँदाखेरि उनीहरूलाई फरक पर्दैन भन्दा नि उनीहरूलाई पनि ए ल है गर्नुपर्ने रहेछ, जस गरे बापत हामीलाई चाहिँ अलिअलि भए नि आउने रहेछ भन्ने त्यो पोजिटिभ थिङ्किङमा चाहिँ गएर चाहिँ ठिक हो, त्यतिकै गर्नु।
केही फरक पर्दैन, धेरै ठिक हो, खुसीको कुरा हो। अरू ठाउँ हेरेर चाहिँ यो ठाउँ चाहिँ जस एकदम सफा पनि के, धेरै सफा।
धेरै सफा नि अब त्यो दिदीले यत्रो मिहिनेत गरिरहेछ, जब हामीले 20 रुपियाँ दिँदाखेरि हाम्रो के के गयो त होइन, हामीले उहाँ दिदीको उयोलाई, दिदीको कामलाई हामीले एप्रिसिएट गरेर ल 20 रुपिस भनेको त होइन के के हो र भनेको अहिलेको जमानामा 20 रुपिस भनेको केही होइन नि त।
अनि केही पनि होइन।
उनीहरू त्यस्तो मान्छेहरूलाई चाहिँ मोटिभेसन पनि गर्नुपर्छ कि, अनि पो उनीहरू पनि ल काम गर्छ, राम्रोसँग काम गरिदिन्छ, सफाइ राखिदियो होइन, कस्तो राम्रो भयो त नि।
हो,
अब त्यो अनुसारको चाहिँ धार्मिक स्थलहरू पनि राम्रो भयो नि त होइन, के के हो जिग्री?
सही हो, तिमीले भने सही हो, साथीले भने सही हो नि।
सही हो नि।
यो कुरामा चाहिँ सबैजना लागि पर्नु पर्यो। आफ्नो नजिक वरिपरि भएको धार्मिक स्थलमा एकदम सफा राख्ने। सफा चाहिँ हामीबाटै हुन्छ कि अब हामीले ल खादा लिएर जान्छ, खादा लानको लागि प्लास्टिक लिएर जान्छ, खादा लगायो प्लास्टिक जहाँ पायो त्यहीँ डस्टबिन हुन्छ, त्यहाँ नियरमै हुन्छ, डस्टबिनमा हाल्ने, त्यो चाहिँ हामीले गर्नु पर्यो।
खादा हुन्छ
फेरि यहाँनिर अगाडि देख्नुहुन्छ, यहाँ फेरि अगाडि यसरी सफा राख्ने, हामी यतिको सफा चाहिँ हुनुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ। एकदम पिसफुल के है, एकदम।
आनन्द के होइन। यस थकाइ त अब सास त बढिरहेछ, अब खासै हिँड्ने बानी पनि छैन।
ठुलो बोल्नु पनि मन नलाग्ने यो ठाउँमा त आनन्दै।
गुराँसको बोट धेरै रहेछ है।
आनन्द त्यही त नि,
गुराँसको बोट, गुराँसको फोट, गुराँस चाहिँ फुले खाना कहाँ फुल्यो?
फुलेर पनि सकिसक्यो।
यत्रो रहेछ एउटा।
अब
ल नेपालमा कति टाइप्सको गुराँस हुन्छ ल अन्त भाइ? थाहा छैन? ए ल
नदेखाउ
दामी छ ल।
देखाएको छ नि होइन, योभन्दा अझ तल देख्छ भनेको तैँले ऊ पर ऊ निलो जस्ताहरू देखिरहेको छ होइन, हो लगभग त्यस्तै देख्थ्यो भने माथिबाट हामीले हेर्दाखेरि। अब यो हामीले तलबाट हेऱ्यो भने त्यो पनि माथि देख्छौँ, त्यो निलै जस्ता भएको ठाउँ पनि। ल यहाँनिर यो गुम्बाभित्र चाहिँ पहिला चाहिँ के अरे अब यहाँको गुरु भनौँ कि मान्छे भनौँ, उहाँ उनीहरूले चाहिँ त्यो उयो गराएको थियो अरे कि यहाँनिर के अरे बाघलाई चाहिँ आफ्नो मासुहरू काटेर चाहिँ दिएको भन्ने चाहिँ यहाँनिर छ। अब त्यही हेर्न जाँदैछौँ हामी चाहिँ होइन। ल गाइज, अब चाहिँ हामी यो बाटोहरू र त्यो ठाउँ पुगिसकेपछि तपाईँहरूलाई देखाउँदै जान्छौँ, हेर्दै गर्नु, साथ सपोर्ट गर्दै गर्नु।
ल आमाले फोन गर्यो ठ्याक्कै, ल जिग्री उठाउ त फोन।
ल म
ल हामी चाहिँ त्यही हो, अगाडि नै भनिसक्यो साथीले दिप्सनले होइन। यहाँनिर चाहिँ के अरे त्यो बाघलाई बचाउनको लागि चाहिँ आफ्नै मासु काटेर दिएको भन्ने पनि सुनिन्छ।
हजुर हामी आउँदैछौँ माथि
अब हामीले पनि सुनेको हिसाबले भने हो, हामीलाई सबै कुरो चाहिँ थाहा छैन। अघि अब हिँड्दा हिँड्दै एकजना आमाले चाहिँ भन्दै हुनुहुन्थ्यो क्या, यो ठाउँमा चाहिँ बाघ बचाउनको चाहिँ मान्छेले आफ्नै मासु काटेर दिएको भन्ने सुनिन्छ। यो ठाउँ एकदम पिसफुल पनि छ। आमाहरू माथि छ कि तल गयो?
माथि।
माथि हुनुहुन्छ होला। ल हेलो, यस यस। ल हामी आइपुग्यो त्यो बाघले काट्ने ठाउँ भने चाहिँ आइपुग्यो। थकान्स थोरै थोरै है, यहाँ रहेछ नि त माथि, यहीँ रहेछ। Here the prince kept His body to a hungry tiger. यहाँ टक्क ल्याएर त्यो चाहिँ।
ल अब चाहिँ देखाइदिउँ है।
ल।
हाम्रो दर्शकहरूलाई, हाम्रो साथीभाइहरूलाई चाहिँ यहाँनिर चाहिँ बाघलाई चाहिँ आफ्नो बडी काट्दै पिस गर्दै टुक्रा टुक्रा गर्दै बाघलाई चाहिँ दिएको ठाउँ चाहिँ यहाँ हो। यहीँनिर
यो हो र, यही ठाउँमा हो। ल, यो ठाउँ हो र होइन होला, यो ठाउँ हो र हो।
स्ट्याचु पनि छ, स्ट्याचु पनि छ त्यहाँनिर।
जाउँ गएर। हो रहेछ, आफ्नो मासु काटेर दिएको यो ठाउँ। अलिक बिजी बिजी छ यो ठाउँ। यो ठाउँको बारेमा बुझिस् के? यो यहाँभित्र के गरेको रे थाहा भयो? भगवान्ले बाघलाई आफ्नो मासु काटेर दिएको रे। त्यहाँ दिनुहोस्, भित्र हेरिदिनुहोस्। ए यस्तो ठाउँ न जा गएर हेर्दा मूर्तिमा यस्तो दामी ठाउँ छ। अब यहाँबाट माथि म त नलाउने देखाउँछु कस्तो छ। म माथि गएर जाँदैछु यहाँबाट। यो चाहिँ टप हिलमा, यहाँबाट गएर देखाउँछु कस्तो ठाउँ छ यो चाहिँ। ओहो, एकदम माथि टपमा मेन ठाउँ। यस्तो किन है। यो चाहिँ सबभन्दा टप जस्तो छ है, एकदम टपमा छ यो चाहिँ, टपमा परेको छ। अनि वरिपरि एकदम ग्रिनेरी, एकदम टपमा पऱ्यो, हेर्न सक्नुहुन्छ। बवाल छ टपमा। ल अब चाहिँ बाँकी हामी फेरि तल जान्छौँ, म देखाउँदै जान्छु तल कस्तो छ के जस्तो छ। त्यो यहाँबाट खासै बोल्न नि मन लागेन किन भन्दाखेरि शान्ति ठाउँ भएको, एकदम पिस जस्तो छ पिस प्लेसै। त्यो आफूलाई भित्रबाट यो बोल्छु भन्ने पनि आएको छैन कि। अब ठाउँ अनुसार चल्नु पऱ्यो। यो ठाउँ एकदम पिसफुल रहेछ। त्यही हो, अब मान्छेहरू फोटोग्राफी गर्दैछन् यताहरू सबैजनाहरू। अनि यहाँनिर अलिकति टुरिस्टहरू पनि आउनु भएको छ है, एकदम टुरिस्टहरू पनि भिजिट गर्नको लागि राम्रो हो। सफा पनि छ कि यो ठाउँ चाहिँ, अरू हेरेर अलिक सफा पनि छ कि, सरसफाइमा अलिक राम्रो ध्यान दिएको ठाउँ हो। मान्छेहरूको फोटोग्राफी भइरहेछ। ल हामी चाहिँ यसै गरी अब तल के कस्तो हुन्छ म देखाउँदै जान्छु कस्तो। ल यहाँ चाहिँ पूजा भइरहेछ। पूजा भयो? ल जानु तपाईँ
गर्मी धेरै छ।
देखाउनु।
ढोका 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 बजी लाग्यो।
अब चाहिँ हामी यो मेन ठाउँ यहाँको अघि हामीले भनिहाल्यौँ के अरे बाघलाई मासु खुवाएको, आफ्नो मासु काटेर खुवाएको भनेर।
उता हो
अब यो ठाउँमा गएर हामीले काम गरिसक्यो। अब यहाँपछि फेरि हामी जाँदैछौँ अर्को ठाउँ। यहाँपछि अर्को ठाउँमा के कस्तो होला?
उता पो दान दिएको ठाउँमा उता पो दाइ।
हजुर
मेन बाघलाई दान दिएको ठाउँ त ऊ त्यहाँ पो।
त्यहाँ पो हो।
अँ यहाँ त म त्यो यहाँ पनि बसेँ, यहाँ पनि बसेको मेन ठाउँ त उता पो।
यहाँ चाहिँ के हो? ए यहाँ पनि बाघलाई दान दिएको भन्नुभयो नि त।
यहाँ ठाउँ मेन चाहिँ उता उता रुख छ नि, त्यहाँ त्यहाँ।
ए हजुर हजुर। ए हँ यहाँ चाहिँ के हो अरे?
यता चाहिँ गुफा, बाघको गुफा।
ए मेन चाहिँ त्यहाँ हो अरे बाघलाई दिएको। ओहो ल।
मेन राजा तर्फ खोलामा हो, रातोतर्फ चाहिँ।
हजुर हजुर।
अनि बाघको बोट त्यहाँ हो कि।
अँ अँ अँ।
अनि त्यो तिन घन्टा घुम्दै घुम्दै आउनु भएछ हेर्नु।
हजुर हजुर।
उँभो आउँदै फुल राम्रो, उँभो आउँदै फुल राम्रो भएछ कि।
अँ अँ।
अनि त्यहाँबाट त्यहाँ आउँदाखेरि त्यो बाघ त्यहीभित्र एकदम भोक लगाएर बच्चा पाएर भोक लगाएर मर्नु लागेको रहेछ बिचरा।
अँ अँ अँ।
अनि उसले भाइले चाहिँ, कान्छा भाइले चाहिँ के भन्नुभएको छ भने, मैले सुनेको चाहिँ म अब तिमीहरू जाँदै गर, म एकछिनमा आउँछु भनेको रहेछ कि दाइहरूलाई।
हजुर हजुर।
अनि त्यसपछि उसले अनि त्यो भएर उसले किन पहिला जुनीमा एउटा उसले घाँस काट्दाखेरि यसो घाँसकोमा यसले किरा मऱ्यो अरे कि। अब त्यो बाघले जति दियो भने नखाएर अनि पछि पछि उसले त्यो जब त्यो घाँसकोबाट यसो रगत निकालेर अनि रगत चार्नु लगाएको कि। अनि रगत चार्दा चार्दा उसले टेस्ट भयो नि। अनि बल्ल उसले मासु त्यो बाघ मासु खुवाएको कि।
ए।
अनि त्यहाँबाट त्यही कारण त्यो बाघ आमा बाज्यो नि।
हजुर हजुर।
हो, त्यही कारण त्यो राजाको कान्छा छोरा चाहिँ हो नि।
ए।
त्यो बुद्ध चाहिँ। अनि भोलि सबैजनाले खोज्दाखेरि खोज्दाखेरि अनि माथि आकाशबाट गिद्धले खबर दिएको कि म यस्तो गरी भएको हो भनेर। अनि त्यहाँबाट चाहिँ त्यो अब उसको केश र हात्ती अलिअलि बाँकी छ नि, ऊ तल्लो मुनि यस्तो बस्छ नि, त्यहाँ झालाको हो कि।
हजुर, हजुर। ए।
अनि यो त्यहाँ मेन त्यहाँ नै यहाँ त्यो यस्तो बस्छ दर्शन गरेर त्यो आयो भने अब यो त ठाउँ सबै नै, यो त अब यो सबै नै यो बुद्ध भगवान् ठाउँ भयो नि। त्यही भएर त्यसो मान्छे यसो बनाएको हो न त, त्यो मेन चाहिँ त्यहाँ र म तल्लो मेन छुट्टिन्छ हो कि।
ए ल, धन्यवाद है तपाईँलाई जानकारीको लागि।
लामाहरू एकछिन।
हजुर ल।
यहाँ बुद्ध छ, त्यहाँ बाघको उसो हेर्ने फोटो बनाएको छ।
ए बाघको है ल।
त्यो उता कुना छ।
मेको ल, धन्यवाद धेरै धेरै। हो ल। यहाँभित्र चाहिँ
त्यहाँ गुफा, सानो गुफा छ।
हजुर।
त्यहाँ बाघले यसो दिएको ठाउँ यसो फोटो बनाएको छ कि।
ए त्यो माथिको चाहिँ भनेपछि मूर्ति मात्र?
माथि मूर्ति मात्र।
ए।
ऊ त्यहाँ ऊ यहीँभित्र चाहिँ बनाएको छ, त्यहाँभित्र पहिले कस्तो दियो भनेर त्यो चाहिँ।
ए त्यो मूर्ति गुफा।
बनाएको कि?
त्यो बनाएको गुफा।
त्यो चाहिँ बनाएको।
ल यहाँनिर चाहिँ ल यो चाहिँ खास गरी गुफा रहेछ। अनि त्यहाँ माथि चाहिँ मूर्ति मात्र। मेन चाहिँ बाघलाई मासु दिएको स्पोट चाहिँ अलिक तल रहेछ, त्यो पनि हामी देखाउँदै जान्छौँ होइन। यहाँनिर चाहिँ मेन के कस्तो हो भनेर देखाउने यहाँ रहेछ मेन गुफा चाहिँ।
धुप बाल्नु पऱ्यो त्यहाँ, खोइ खोइ।
यहाँ ए मेन चाहिँ यहाँ।
धुप बाल्नु मिल्छ होला नि।
ओहो ल, जुत्ता खोलेर जा दिएस् भाइ।
आऊ, सानो गर्नु।
लाक्पा जा। अच्छा यहाँ। ल।
झोलामा त्यो चामलहरू के
चामलहरू।
धुप त यहाँ
त्यसरी होइन, राम्रोसँग ढोक भाइ।
यो चामलहरू छर्का ल, ल, चामलहरू छर्का छोरा।
मेरो बुढी मामा कहाँ गयो? माइला पनि पर्नु छिटो आउनु रे।
ल हाम्रो चाहिँ यहाँ सबैजना आज धर्म सागा दावा चाहिँ, सागा दावाको आज थर्ड डे हो नि त जिग्री, आज सागा दावाको?
थर्ड हो कि फोर्थ हो?
आमा, सागा दावा कुन डे हो यो?
यो जेठ।
होइन, कति दिन, कति कुन दिन?
कति भयो भनेको एक हप्ता भयो।
बल्यो होला। साङहरू सबै भाँच्यो।
अघि नै हामीले भनेको थियौँ माथि त्यो बाघलाई मासु काटेर दिएको भनेको त्यो चाहिँ मूर्ति मात्र रहेछ। मेन स्पोट चाहिँ हामी यहाँनिर आइपुगेका छौँ होइन। त्यहाँबाट लगभग कति मेरो 2-3 मिनटमै आइने रहेछ, तर हामी चाहिँ थोरै घुम्दै घुम्दै आएका छौँ। ल यो चाहिँ हाम्रो बाघलाई मासु काटेर दिएको स्पोट है त। भक्तिजनले अघि नै आमाले पनि यसको बारेमा थोरै जानकारी दिनुभएको छ। अब यो ठाउँमा मेन स्पोटमा गएर हामी देखाउँछौँ के कस्तो छ भन्ने ठाउँहरू है त।
ल अनि अब चाहिँ आल्चा खाउँ है, च्याप च्याप अर्ग्यानिक
अर्ग्यानिक माल, ल यो चाहिँ अर्ग्यानिक माल।
च्याप च्याप च्याप।
ल खाउँ त, खै लाक्पा खाता कस्तो देख्छ? अब दामी छ है। ल यो चाहिँ ढोका मेन नबुत यल ढोका। ल यस्तो छ। खै एक पिस खाइदिउ त भाइ, दामी लाग्यो यार। खाऊ जिकिर, मैले त पुग्यो अब चाहिँ। एकदम राम्रो व्यवस्थापन, सरसफाइमा पनि एकदम ध्यान दिएको यार। रेस्टरुम पनि सफा, सबै कुरा सफा। भित्ता हेऱ्यो भने भुइँ हेऱ्यो भने यस्तै सफा, एकदम पुरै निट एन्ड क्लिन राखेर रहेछ यो ठाउँ चाहिँ है। लास्टै सफा यो ठाउँ। थाक्यो?
थाक्यो हो हिँडेर।
ल अब हामी लगभग आइपुग्यौँ, लगभग आइसकेका छौँ। यहाँ चाहिँ यता चाहिँ अलिक शीतल रहेछ है उताभन्दा। अनि बल्ल आइपुग्यो। सर के को बोट? सब सुन्तलाको बोट त हो नि। ल जाउँ ल। बिस्तारै ल है। यो ठाउँ आनन्द है देश है। पहिला पनि आयो भने त।
आउनु त आएको, तर त्यसरी घुम्नु पाएको छैन कि।
आज है, आज
कहिले कहिले तल आउने कहिले माथि आउने गरेको थिएँ, त्यही भएर
आज चाहिँ प्रपरली घुम्यो। ठिक छ, आनन्द छ। यो ठाउँमा चाहिँ यो मन्दिरले गर्दाखेरि पनि घर बन्यो कि, आनन्दले। यस्तो दामी छ ठाउँ। ल अब हामी चाहिँ त्यो बाघलाई खुवाएको यहाँ हो स्पोट, यो हो नि स्पोट त होइन, उयो हो स्पोट। म अघि त्यो रुखको छेउमा भने नि त्यही त हो नि। अब यो हामी पनि कन्फ्युज हो, यहाँनिर बाघलाई मासु दिएको स्पोट चाहिँ यो भन्दै थियो, यहाँ त पूजा भइरहेको रहेछ भनेपछि यो नहुन सक्छ, यो होइन होला त्यसो भए।
होइन भन्दैछु जिग्री, हुँदैन, पत्याउ न पत्याउ, यहाँ माथि छ भन्दैछु, मान्दैन।
कता हो जिग्रे यार, आऊ न तिमी। हो र, कहिले काहीँ मिस्टेकली जान्छ नि त, के के हो यस्तै त हो नि। यो होइन रहेछ, माथि नै हो रे। आउनुहोस् ल, यता हो रहेछ आमा, उतै हो।
यहाँ हो क्या?
ल आइपुग्यो थोरै। यता मिस्टेक भयो, कता?
यता है जिग्री, उता होइन है, यता है।
यता, यता। ल
ल
अब लगभग आइपुग्यो, आइपुग्यो। यही हो मेन चाहिँ, यहाँनिर मासु काटेर दिएको भन्ने ठाउँ चाहिँ यो हो रे। ल अब हामी ठ्याक्कै यहाँ आइपुग्यौँ, देखाउन चाहन्छु। मेन बाघलाई मासु काटेर दिएको यही हो ठाउँ। यो चाहिँ
उत्पन्न भएर चाहिँ अनि मान्छे चढेर चाहिँ उति राख्ने कि यो भएको भनेर देखाएको कि।
ए ल एकदम प्याक रहेछ यहाँ चाहिँ। ल अब हामी चाहिँ यहाँ पनि आइपुगिसक्यौँ। अब यहाँ पछिको हाम्रो यात्रा भनेको चाहिँ अब घरतर्फ नै फर्किन्छौँ होला। अब हामीले यहाँको यात्रा सकायौँ। बिस्तारै यहाँपछि गएर खाजासाजा खान्छौँ, बिस्तारै बिस्तारै फर्किन्छौँ। आज जे होस् मजाले यो मन्दिर चाहिँ पुरै सुरुदेखि लास्टसम्म मजाले यो मन्दिर घुम्यौँ। हाम्रो अब यहाँनिर भक्तजनहरू पनि थाक्नुभयो, थाक्यो? लालीगुराँस पानी लिए त पानी खाउँ भाइ।
पानी त 40।
थाक्यो? कति रे पानी त?
40 रे। मिनी वाटरको पानी 40 रुपियाँ।
कति बेच्यो हामीले?
20 रुपियाँ।
20 रुपियाँ है। के भन्नु चाहनुहुन्छ त यो ठाउँमा?
आशिका थापा आयो।
आशिका थापा आयो? ए।
आशिका तामाङ हो, के हो थापा?
ए तामाङ, तामाङ।
आशिका तामाङ हो थापा।
ल।
यस, यस,
यस, यस। ल, अब चाहिँ हामी फर्किँदै के कस्तो हुन्छ देखाउँदै जान्छौँ।
खानु पऱ्यो हल्का, पिउनु पऱ्यो हल्का, यो फेरि सफ्ट हो नि फेरि।
ल हस् त। हामी चाहिँ अब जहाँबाट स्टार्ट भयो त्यहीँबाट अब इन्डिङ गर्दै यहाँबाट घरतर्फ लाग्नेछौँ। ल सबैजनालाई हामीले आज अब कति सक्दो हामीले के के गऱ्यौँ भनेर देखाएका छौँ। नवबुद्धमा कहाँ के छ, अब हामीलाई पनि नयाँ मान्छे, हामीलाई पनि ठाउँ थाहा थिएन। त्यहाँनिर बाघलाई मासु काटेर दिएको त्यो। अनि यो पहिलो हामी त सिधै यहाँबाट माथि सिधै गएको थियो टपमा, तर त्यसरी जाने होइन रहेछ। मेन भनेको चाहिँ यहाँ रहेछ इन्ट्रान्स। यो इन्ट्रान्सदेखि हुँदै पहिला सुरु यो यहाँको भगवान्लाई पुज्दै, यो भगवान्लाई पुजिसकेपछि यहाँबाट अघि हामीले देखाएको छौँ त्यो भिडियोबाट माथि जाने, त्यहाँबाट माथि गएर एउटा ठाउँमा फेरि एउटा एउटा गर्दै जानुपर्ने रहेछ। ल अब भोक लाग्यो होला नि तपाईँलाई?
भोक लाग्यो, अब जाने।
अब खाजा खानुपर्छ।
खाजा खाने, जाऊँ।
अब के कस्तो हुन्छ बाटोमा देखाउँदै जानुपर्छ। ल बाई बाई भनिदिनुहोस् त।
बाई बाई। ल।
ढोक्नु अब एकसाथ।
खोइ।
ल। 5 मिनटको ब्रेक, एकछिन चिसो खाउँ। Thank you so much Lakpa. बाटो चाहिँ एकदम पिस छ। अनि साथी, आजको कस्तो भयो त यात्रा?
यात्रा गजब भयो, मजा आयो।
है, यो बाटो फर्स्ट टाइम हिँड्यो तिमी?
यो बाटो त म फर्स्ट टाइम।
म नि फर्स्ट टाइम हिँडेँ अरे यो बाटो त, कस्तो राम्रो बाटो है यो।
यतिको राम्रो भयो भने यता यो धुलिखेलको बाटो कम नराम्रो छ, आम्मामा, बिजोग छ। धन्न यो बाटो छिरेर आएर हामीलाई ठिकै भयो।
ठिकै हो, पनौतीको बाटो सही रहेछ।
पनौती पनि राम्रो छ बाटो, बनेपाबाट पनौती अनि यता यिनीहरूको बाटो पनि राम्रो छ। टिप्ला यस्तो भयो भने पो मजा आउँछ राइड चलाउन पनि, बिग्रिँदा नि बिग्रिँदैन हुन्छ।
यो चाहिँ हामी पनौतीको बाटो आएको, कस्तो आनन्द छ हाइवे। तर यहाँ बस्न अलिक रिस्क हो केटा हो, किन भन न, टर्निङमा त नि एक्सिडेन्ट हुने चान्स छ नि। ल अब चाहिँ हामी घरतर्फ लागिरहेको छौँ। यो बाटो चाहिँ पिस छ है, ठाउँ चाहिँ है, एकदम आनन्द छ ठाउँ चाहिँ। अब हामी लगभग 4 किलोमिटर पछि चाहिँ घर पुग्छौँ। यो चाहिँ मैले माथिको बाटो लगाएँ, तेलकोटको बाटो, भक्तपुर हुँदै, भक्तपुर अनि के कमल विनायक बस पार्कदेखि माथि नगरकोट जाने बाटोको तल, तेलकोटदेखि तल लागिसकेपछि चाहिँ यो बाटो निस्किन्छ होइन। खासै यो बाटो मान्छे प्रायःलाई थाहा छैन होला सायद। यो बाटोबाट चाहिँ हामी नगरकोट जान सकिन्छ सजिलैसँग। अनि यहाँबाट चाहिँ हामी साँखु, मूलपानी यहाँबाट पनि सजिलैसँग निस्किन सक्छौँ।
पानी छोड्ने ठाउँ हो।
अनि यो होला, मलाई खासै थाहा छैन के हो भनेर। ल, यसरी आएका छौँ टक्क। बाटो चाहिँ भव्य रहेछ आम्मामा है, बाटो चाहिँ बिजोग रहेछ। ल अब चाहिँ हामी फाइनली घर आइपुगेका छौँ। अलिकति ढिला पनि भयो, किन भन्दाखेरि बाटो बिग्रेको रहेछ। योभन्दा अगाडिको बाटोमा चाहिँ एकदम बिग्रेर अलिकति लेट टाइममा घर आइपुग्यौँ।
ल सबैजनालाई आज हाम्रो तर्फबाट मन्दिर पनि धाम गराइदिउँ। अब सागा दावाको सबैजनालाई शुभकामना छ। सबैजनाले मनदेखि मानिदिनु होला सागा दावा। यो हाम्रो बुद्धिज्मको मेन पर्व पनि मानिन्छ होइन। हामी सबैजना बुद्धिस्ट, हिन्दू धर्म सबै जो जति धर्म माने पनि यो चाहिँ अब हाम्रो एउटा धर्म सम्बन्धीको कारणले पनि हामी नमो बुद्ध मजाले घुम्यौँ, मनलाई पनि शान्ति मिल्यो भन्दै आजलाई यति नै। सबैजनालाई ल बाई बाई। बिचको बाटोमा चाहिँ अलिक राम्रोसँग देखाउन पाइनँ, किन भन्दाखेरि अब बाटो पनि अलिक बिग्रेको थियो, बाटो बनाउँदै गरेको हिसाबले चाहिँ हामी अलिकति घुमेर आउनु पऱ्यो, त्यही भएर अलिकति। ल thank you so much, धन्यवाद।